समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्णलाई राधे राधे, जय श्री राधे, जय श्रीमन्नारायण। विश्वभरिबाट हामीलाई हेरिदिनु हुने सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, पूजनीय गुरुजनहरू, हजुर सम्पूर्णलाई म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल हाम्रो गुरु ज्योतिष ज्योतिष्य संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। मित्रहरू, आज विशेष जानकारी तपाईहरुको सानिध्य राख्न गइरहेको छु। ग्रह सम्बन्धी ग्रहहरू अस्त हुने, उदय हुने कुराको विशेष जानकारी आज हामी चर्चा गर्दैछौँ। 2082 सालको मङ्सिर महिनाको 27 गतेबाट माघ 15 गतेसम्म शुक्र अस्त हुँदैछ। विशेष गरी शुक्र अस्त हुँदा के कस्ता कर्महरू गर्ने नगर्ने शुक्र अस्त सम्बन्धी विस्तृत सम्पूर्ण जानकारीलाई लिएर उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। शुक्र अस्तका समय के गर्ने के नगर्ने आदिको जानकारी पनि तपाईहरुले अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ। मित्रहरू, धर्मशास्त्र, वेद, पुराण त्यस्तै गरी ज्योतिष्य सिद्धान्तको आधारमा शुक्र अस्त हुँदा के कस्ता धार्मिक कर्म गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्ने के नगर्नु आदिको बारेमा तपाईहरुको सानिध्य राखिरहेको छु। भिडियो के कस्तो लाग्छ कमेन्ट सेयर गर्न भने नबिर्सिनुहोला। यो अत्यन्त बहुतै उपयोगी महत्त्वपूर्ण जानकारी रहेको छ। गुरु अस्त शुक्र अस्तका समयमा विशेष गरी धार्मिक पूजापाठ गर्नका लागि वर्जित मानिएको छ। के कस्ता कर्म गर्न मिल्छ, के गर्न मिल्दैन आदिको बारेमा पनि तपाईहरुलाई जानकारी दिन गइरहेको छु। विशेष गरी शास्त्रमा शुक्र अस्त या शुक्रको स्थान वेद पुराणका अनुसार विशेष गरी पुराणमा शुक्रलाई भृगुनन्दन यानी भृगु ऋषिका पुत्रका रूपमा हामी शुक्र ग्रहलाई लिने गर्छौं। देवताका गुरु देवगुरु बृहस्पति रहेका छन् भने शुक्राचार्य भने राक्षसका गुरु रहेका छन्। देवगुरु तथा आज हामी विशेष गरी सौन्दर्य, समृद्धि, कला, शक्तिको विशेष निपुण रहेको शुक्र अस्त हुँदा के कस्तो फल प्राप्ति हुनेछ त? अब शुक्र अस्त हुँदा शुक्रको तेज जब सूर्यको नजदिक पुग्ने गर्छ तब शुक्र ग्रहहरू अस्त हुनेछन्। जब जब सूर्य ग्रहका सान्निध्यमा कुनै ग्रहहरू घुमेर पुग्ने गर्छन् त्यतिखेर ग्रहहरू अस्त हुने गर्छन्। विशेष गरी देवगुरु बृहस्पति अस्त र शुक्र अस्त हुँदाखेरि केही धार्मिक पूजा पाठ शुभ कार्यहरूलाई वर्जित गरिएको छ। आज हामी विशेष गरी शास्त्र अनुसार शुक्र अस्तको अवधि कस्तो मानिन्छ त? यो शुक्र अस्त हुँदा धर्मशास्त्रले के भन्छ त भन्दाखेरि धर्म सिन्धु, त्यस्तै गरी कला प्रभाव, बृहत संहिता, त्यस्तै गरी बिल्कुल ज्योतिष शास्त्र अनुसार आज शुक्रको विशेष गरी असफलताका रूपमा पनि जब ग्रहहरू अस्त हुने गर्छन्, प्रभावहीन हुने गर्छन्, निस्तेज हुने गर्छन्, त्यस बेला शुक्र अस्त यदि हुँदाखेरि सौन्दर्य, भोग, विलासिताका जुन कर्महरू छन्, विवाह, त्यस्तै गरी केही संस्कारहरू रहेका छन् जसलाई बिल्कुल वर्जित गरिएको छ। शुक्र अस्त हुँदा के कस्ता धार्मिक कार्य गर्नु हुँदैन, शास्त्रमा निषेधित गरिएका जुन कर्महरू रहेका छन् त्यो सम्पूर्ण जानकारी पनि यहाँ तपाईहरुको सानिध्य राख्न गइरहेको छु। नम्बर 1, विवाहादि कर्म शुक्र अस्तका बेलामा विवाह कर्म गर्नु हुँदैन। त्यस्तै गरी उपनयन संस्कार पनि शुक्र अस्तका बेलामा गर्नु हुँदैन। त्यस्तै गरी गृह प्रवेश पनि शुक्र अस्तका बेलामा गर्नु हुँदैन। महत्त्वपूर्ण जुन शुभ कार्यहरू रहेका छन् जस्तै नामाकरण, कर्णवेद, चुडाकर्म, विवाह, व्रतबन्ध आदि शिक्षा दीक्षा पनि यो शुक्र अस्त भएका बेलामा गर्न मिल्दैन। तर पनि यज्ञ, हवन आदि कर्महरूलाई पनि विशेष गरी शुक्र अस्तका बेलामा वर्जित गरिएको छ। त्यस्तै गरी नयाँ व्यापार व्यवसाय आदिको शुभारम्भ, गृह प्रवेश जस्ता कार्यहरूलाई पनि एकदमै वर्जित गरिएको छ। मित्रहरू, जो नित्य कर्म हामी गरिरहेका छौं, नित्य पूजा पाठहरू गरिरहेका छौं, शालिग्रामको पूजा, बालगोपालका आफ्ना घरका नित्य पूजा कर्महरू गर्नका लागि वर्जित गरिएको छैन। विशेष गरी पुराण आदि वार्षिकी पुराणहरूलाई पनि शुक्र अस्तले रोक्दैन। त्यस्तै गरी शुक्र अस्त हुँदा के कस्ता धार्मिक कार्य गर्न अत्यन्त शुभ मानिन्छ भने जस्तै गरी शुक्र सम्बन्धीको मन्त्रको जाप गर्न तपाईले मिल्छ। कुनै पनि मन्त्रहरूको, गुरु मन्त्रहरू विशेष गरी यो समयमा तपाईले आफ्ना नैमित्तिक नित्य कर्महरू गर्नलाई वर्जित मानिएको छैन। त्यस्तै मन्त्र जाप गर्नका लागि पनि शुक्र अस्त भएका बेला वर्जित गरिएको छैन। शिवका मन्त्रहरू, शुक्र ग्रहका मन्त्रहरू, महालक्ष्मीका मन्त्रहरू, श्री सूक्तका पाठहरू यो समय तपाईहरूले जे गरिरहनु भएको छ, विष्णु सहस्रनाम पाठहरू पनि तपाईले यस्ता समयमा गर्न मिल्छ। त्यस्तै गरी एकादशीको व्रत तपाई हामी लिइरहेका छौँ, जस्तै मंगलबारको व्रत लिइरहेका छौँ, पूर्णिमाको व्रत लिइरहेका छौँ भने निरन्तर ती व्रतहरूलाई सुचारू गर्न सक्नुहुनेछ, तर उद्यापन गर्न मिल्दैन। त्यस्तै गरी शुक्र अस्त भएका बेला हवन आदि कर्महरू गर्न मिल्दैन, नयाँ कार्य, नयाँ व्यापार व्यवसायको सुरुवात गर्न मिल्दैन, गृह प्रवेश गर्न मिल्दैन। तर सुचारू भएका पुराना कर्महरूलाई निरन्तरता दिन भने अवश्य नै शुक्र अस्तका बेलामा मिल्दछ। हामीले विशेष ध्यान दिनुपर्ने कुराहरू शुक्र अस्त भएका बेलामा वैवाहिक कर्म गर्नु भएन, व्रतबन्ध गर्नु भएन, त्यस्तै गरी नयाँ व्यापार व्यवसाय सुचारू गर्नु भएन, नयाँ कल कारखानाहरू सुचारू गर्नु भएन, वास्तुका पूजाहरू गर्न मिलेन। यी कुराहरूलाई विशेष हामीले ध्यान दिनुपर्छ। यदि तिथि नजुराइकन, भागवत चक्रहरू नजुराइकन तपाईले पुराण पनि गर्न मिल्दैन। यो समयमा यदि वार्षिकलाई छोडेर, वार्षिकलाई जोडेर मात्र कर्म गर्न मिल्छ, बाँकी कर्महरू गर्न भने वर्जित गरिएको छ। यस्ता बेलामा पास्नी कर्महरू गर्नलाई पनि बिल्कुल वर्जित गरिएको छ। तर पनि अब पञ्चाङ्ग शुद्धि अनुसार हवन आदि कर्महरू गर्नलाई पनि विशेष निषेधित गरिएको छ। मित्रहरू, शुक्र अस्त हुँदाखेरि शास्त्र अनुसार के गर्नु हुँदैन त भन्दाखेरि कसैसँग झगडा पनि यो समय गर्न मिल्दैन। त्यस्तै गरी दाम्पत्य जीवन, नयाँ जीवनको सुरुवात गर्न पनि यो समय मिल्दैन। त्यस्तै गरी भाकलहरू पुरा गर्न कहिल्यै नगएको मन्दिर, एकपल्ट पनि त मन्दिर जानुभएको छैन भने मन्दिरहरूको दर्शन गर्न पनि मिल्दैन। त्यस्तै गरी सौन्दर्य, शल्यक्रिया, फेसन सम्बन्धीका कार्यहरूमा पनि विशेष खर्च गर्नु पनि विशेष शास्त्र अनुसार वर्जित गरिएको छ। शुक्र अस्त कसलाई बढी असर पर्छ त? शुक्र अस्त हुँदा के कस्ता चिजहरूमा बढी असर पुग्दछ? जस्तै शुक्र अस्त हुँदाखेरि राशिगत हिसाबमा कुन कुन राशिलाई विशेष असर पुग्दछ त? पहिलो राशि तुला राशि, दोस्रो राशि वृष राशि, तेस्रो राशि कर्कट राशि। तुला राशिका जनहरू, कर्कट राशिका जनहरू, वृष राशिका जनहरूलाई विशेष यो शुक्र अस्तको बेला विशेष असर पुग्ने गर्छ। यो बेला तपाईहरूले गुरु मन्त्र दिएका मन्त्रहरू, शुक्रका मन्त्रहरू, आफ्ना गुरुका मन्त्रहरूलाई विशेष उच्चारण गर्नु, जप गर्नु एकदमै राम्रो हुनेछ। यो कष्टबाट पनि तपाईहरूलाई, यो सङ्कटबाट पनि निस्किन सक्नुहुनेछ। त्यस्तै गरी यदि तपाईँ चाहनुहुन्छ भने यस्ता समयमा धार्मिकता हुनु, मितव्ययिता हुनु, सामाजिक हुनु, सामाजिक सेवाहरू गर्नु अत्यन्त लाभदायक रहनेछ। यस्ता शुक्र ग्रहहरू अस्तको समयमा त्यो ग्रहको जाप गर्नु, पूजा गर्नु, जस्तै तपाईले मन्दिरमा गएर, शिवालय मन्दिरमा गएर, दुर्गाका मन्दिरमा गएर, तपाई त्यो मन्दिरमा पहिलोपल्ट होइन तर गइरहनु भएको छ भने मन्दिरहरूमा गएर बसेर ध्यान साधना गर्नु एकदमै उत्तम मानिन्छ। तर हवन आदि कर्महरू गरेर, अग्नि संस्कारहरू गरेर कार्य गर्न भने मिल्दैन। मित्रहरू, हामी तपाईहरूसँग चर्चा गरिरहेका छौँ शुक्र अस्तको समय के गर्ने के नगर्ने। पूरा 48 दिनको शुक्र अस्त मङ्सिर २७ गतेदेखि माघ १५ गतेसम्म यो शुक्र अस्तको समय भने तपाई अवश्य नै बिल्कुल केही यस्ता कार्यहरू हुन्छन् जसका कार्य जुन कार्य गर्नाले जीवनमा धेरै ठूला सङ्कटहरू निम्तिने गर्छन्, धनको ठूलो हानि हुने गर्छ। विशेष गरी तुला राशि, वृष राशि र कर्कट राशिका जनहरूका लागि ध्यानपूर्वक सावधानीका साथ अगाडि बढ्नु विशेष लाभदायक हुने गर्छ। सूर्य जब नजदिक हुन्छन् तब कुनै पनि ग्रहहरू अस्त हुने गर्छन्। धर्मशास्त्रमा विशेष गरी विवाह संस्कार, गृह प्रवेश आदिको जुन कर्महरू रहेका छन् यी कर्महरूलाई वर्जित गरिएको छ। त्यस्तै गरी विवाह यो शुक्र अस्त हुँदाखेरि केही वर्जित कार्यहरू रहेका छन्। नम्बर 1, विवाह, तिलक, लग्न आदि विवाहको जुन कुरा छिन्ने कुराहरू छन्, जस्तै केटी हेर्ने कुरा भए, फुलमाला गर्ने कुराहरूलाई पनि विशेष वर्जित गरिएको छ। नयाँ घर प्रवेश गर्नु वर्जित गरिएको छ। त्यस्तै गरी रचनात्मक नयाँ कामहरूलाई सुरुवात गर्नलाई पनि वर्जित गरिएको छ। प्रेम सम्बन्धमा यदि तपाईहरू प्रेम प्रेमिका हुनुहुन्छ, यो समयमा गरिएका निर्णयहरू पनि तपाईका लागि हानिकारक बन्ने गर्छ। त्यस्तै गरी यो समयमा ऋण लिनु पनि एकदमै हानिकारक हुने गर्छ। यस्ता समयमा पैसाको आदान प्रदान गर्नु, ऋण लिनु, ऋण दिनु आदि पनि विशेष हानिकारक मानिएको छ। त्यस्तै गरी नयाँ व्यापार व्यवसाय खोलेर पैसाको लगानी गर्नु पनि यो समयलाई वर्जित गरिएको छ। सुना चाँदी किन्नु पनि यस्ता समयमा सुन चाँदीहरू किन्नु पनि वर्जित गरिएको छ। त्यस्तै गरी महत्त्वपूर्ण डिसिजनहरू लिने, महत्त्वपूर्ण कागजातहरूमा हस्ताक्षर गर्नलाई पनि विशेष वर्जित गरिएको छ। त्यस्तै गरी ठूला ठूला कामहरूको सुचारू गर्नु पनि यो समय एकदमै हानिकारक रहेको छ। शुक्र अस्त हुँदा गर्नुपर्ने लाभदायक कामहरू सर्वप्रथम शुक्र ग्रहको शान्ति गर्नु, शुक्र ग्रहको जाप गर्नु, शुक्रको मन्त्र ओम द्राम द्रीम द्रौस शुक्राय नमः यो मन्त्रको जाप गर्नु, शिवजीको पूजा गर्नु, शिवका मन्त्रहरूको जाप गर्नु, त्यस्तै गरी सेता कपडाहरू दान गर्नु, सेतो अन्न दान, अन्न कसैलाई गरिब दुखीलाई जसलाई जरुरत छ त्यसलाई दिनु, त्यस्ता कार्यहरू बिल्कुल लाभदायक हुनेछन्। त्यस्तै गरी पारिवारिक मेलमिलापहरू राख्नु, घरमा झगडा विवाद नगर्नु, यस्तो कार्यलाई पनि शुभ मानिएको छ। प्रेम बन्धनमा एकदम समुद्र, एकदमै मिठास सम्बन्धलाई पर्याप्त गर्नका लागि यस्ता समयमा मिठो बोल्नु, नरिसाउनु, नझर्किनु पनि एकदमै उपयुक्त मानिएको छ। विशेष गरी शुक्र अस्तका विशेष प्रभाव राशिहरू, पहिलो राशि अघि हामीले जानकारी दिइसकेका छौँ तुला राशि, त्यस्तै गरी कन्या राशि, मीन राशि, कर्कट राशिका जनहरूका लागि विशेष हानिकारक बन्न सक्छ। तुला राशिका लागि शासक वर्गहरूबाट कुनै ठूला उद्यमताहरूमा लगानी नगर्नु। त्यस्तै गरी कन्या राशिका लागि वित्तीय तनाव हुन सक्छ। त्यस्तै गरी मीन राशिका लागि मानसिक उतार चढावहरू आउन सक्छन्। त्यस्तै गरी कुम्भ राशिका लागि खर्च बढ्न सक्छ। मेष मिथुनका लागि पुराना शत्रुहरू सक्रिय हुन सक्छन्। त्यस्तै गरी कर्कट सिंहका लागि अचानक पारिवारिक झगडाहरू बढेर जान सक्छन्। यस्ता बेलामा मन्त्रहरूको जाप गर्नु एकदमै लाभदायक हुनेछ। शुक्र अस्तका समय एकदमै अचुक उपायहरू पनि तपाईहरूको सानिध्य राखिरहेको छु। यदि शुक्र अस्त भएका बेलामा सेतो चावल एक मुठी मन्दिरमा लगेर दान गरिदिनु एकदमै लाभदायक हुनेछ। शुक्र मन्त्रको 108 पटक मन्त्र जाप गर्नु एकदमै लाभदायक हुनेछ। त्यस्तै गरी चाँदी, सेतो फल, त्यस्तै गरी केही सेता चिजहरूको दान गर्नु एकदमै लाभदायक हुनेछ। श्री सूक्तको पाठ गर्नु पनि एकदमै लाभदायक हुनेछ। विशेष गरी शुक्र अस्तका बेलामा झगडा नगर्नु, त्यस्तै गरी मनमा विभिन्न सोचहरू नराख्नु, त्यस्तै गरी अभिमान नगर्नु, कसैलाई कसैको पनि अपराध नचिताउनु, यस्ता कर्म गर्नु तपाईका लागि एकदमै लाभदायक हुनेछ। मित्रहरू, यदि शुक्र अस्तको बेलामा यो पूरा 48 दिन विशेष गरी यी नियमहरूलाई पालना गर्नु, नदी, तलाब, पाटी, पौवाहरू नयाँ उत्खनन वर्जित रहेको छ। यस्ता शुभ कर्महरू गर्न शास्त्रले बिल्कुल वर्जित गरिएको छ। तर हामीले जो गरिरहेका नैमित्तिक कार्यहरूमा कुनै प्रकारको वर्जित छैन। मित्रहरू, शुक्र अस्त जम्मा 48 दिनको शुक्र अस्त रहेको छ। यो शुक्र अस्तको बेलामा 12 राशिहरूमा विशेष गरी कर्कट राशि, त्यस्तै गरी वृष राशि, तुला राशिका लागि बिल्कुल हानिकारक रहेको छ। केही राशिहरूका बारेमा पनि हामीले तपाईहरुलाई जानकारी दिएका छौँ राशिगत हिसाबमा। अवश्य नै हाम्रो भिडियोलाई हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र धेरैभन्दा धेरै हाम्रो भिडियोलाई सेयर सब्सक्राइब गरिदिनु हुनेछ। र हाम्रो जानकारी के कस्तो लाग्यो अवश्य नै सुझावहरू पनि दिनुहोला कमेन्ट बक्समा गएर भन्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त, राधे राधे।